जे रुचि राख्छ त्यो कुरालाई चाहिँ मैले जहिले पनि खुल्ला राखेको छु, किनभने मेरो अभिभावकले पनि मेरो रुचिमाथि कहिले पनि बन्देज लाउनु भएन।
तपाईँ एज अ प्लेयर नै त्यो बायोपिकमा मुभी खेल्नुहुन्छ या खेल्नुहुन्न?
त्यस्तो अवसर आयो भने नाइ त किन भनिन्थ्यो होला होइन, तर त्यत्रो आँट पनि छैन।
फर्स्ट अफ अल त बधाई छ तपाईँलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ओके, सो क्रिकेट भन्ने बित्तिकै या फिर स्पोर्ट्स भन्ने बित्तिकै तपाईँले हुन्छ नि योभन्दा अगाडि कुरा गर्दाखेरि चाहिँ ब्याडमिन्टन चाहिँ म प्रायः जस्तो खेल्छु, नत्र अरू बेलामा चाहिँ एकदम अल्छी छु भन्नुभएको थियो होइन, तर स्पोर्ट्स चाहिँ हेर्ने चाहिँ कतिको गर्नुभएको छ?
म भयङ्कर नै समय मिलेसम्म चाहिँ म हेरिरहेको हुन्छु। नेपाली क्रिकेट चाहिँ विशेष गरेर धेरै धेरै हेरिरहेकै हुन्छु। फुटबल पनि हेर्छु, भलिबल पनि हेर्छु, तर अक्सर चाहिँ नेपाली क्रिकेट चाहिँ हेर्छु म।
ओके, सो तपाईँको आफ्नो हुन्छ नि पर्सनल फेभरेट प्लेयर को हुनुहुन्छ?
थुप्रैजना हुनुहुन्छ, व्यक्ति एकजनाको भन्दिनँ आज भन्दिनँ
होइन, एकजनाको नाम लिनुपर्छ, एकजनाको नाम लिनुपर्छ।
आज भन्दिनँ म, भन्दिनँ।
आज नभन्ने, ओके, कुनै दिन भन्नुला। ओके, सो विशेष गरी हुन्छ नि आफ्नै घर परिवारलाई रिप्रेजेन्ट गरिदिनुहुन्छ विशेष गरी भनौँ न त नेपाल नै पुरै आफ्नै घर परिवार हो होइन, तर गेमलाई चाहिँ विशेष गरी अब त्यहाँबाट पनि केही न केही होला भन्ने आशा चाहिँ छ कि छैन?
हो,
अब गेमबाट पनि दयाहाङ राईको नाम चाहिँ अब माथि पुग्छ भन्ने आशा छ कि छैन?
गेमबाट अब यस्तो हो, गेममा त म एक समर्थक भएर होइन, खेलको क्रिकेटको एक समर्थक भएको नाताले यो जोडिने अवसर आयो, त्यसलाई स्वीकारेको हो मैले। तर अब यो सुरुवात हो होइन, यो सुरुवातको क्रममा मैले पनि यो पहिलोपटक भएर नेपाल प्रिमियर लिगको बिराटनगर किङ्समा चाहिँ एउटा गुडविल एम्बेसडरको रूपमा चाहिँ नि म आफू उभिएको छु, स्वीकारेको छु। मैले पनि सिक्ने अवसर पाउँछु अनि होइन, अब यसले चाहिँ कहाँ हुन्छ के हुन्छ त म थाहा छैन, तर मलाई के के लाग्छ भने मैले यो पटकको नेपाल प्रिमियर लिगमा एउटा टिमलाई समर्थन, कट्टर समर्थन गर्नेवाला छु, गर्छु, त्यो भनेको बिराटनगर किङ्स। यसलाई अहिले यसरी मात्रै हेरेको छु,
ओके, सो यदि तपाईँ बिराटनगर किङ्समा चाहिँ नजोडिनु भएको भए कसलाई सपोर्ट गर्नुहुन्थ्यो?
न्युट्रल बस्थेँ र सबै टिमलाई राम्ररी हेर्थेँ र कसले कसरी, कुन टिमले कसरी खेल्नुहुन्छ, को प्लेयरले कसरी खेल्नुहुन्छ, त्यसलाई त्यसरी निहालेर बस्थेँ र अहिले पनि निहालेर त बस्छु म। जस्तो नेपाली क्रिकेट अथवा नेपाली फुटबल, नेपाल टिमको जुनसुकै खेल हेर्दाखेरि पनि म आनन्द लेख्छु कि त्यो इन्भाइरोमेन्ट हाम्रो लागि थियो कि थिएन, अथवा त्यो अवस्था हाम्रो लागि थियो कि थिएन भनेर म निहालेर खेललाई हेर्ने गर्छु। त्यस कारणले हामीले जित्नैपर्छ हार्नैपर्छ भन्ने त्यो ठुलो प्रेसर अथवा हार्दाखेरि म दुःखी हुने, जित्दाखेरि त्यस्तो खुसी भइहाल्ने पनि मान्छे होइन, होइन। अनि मलाई जे होस् खेल यस्तो होस्, आनन्दको होस्, एउटा मिठो लयमा खेल भइरहोस्, त्यसलेबाट
सो विशेष गरी अब नेपालमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ हुन्छ नि स्पोर्ट्समा चाहिँ हुन्छ नि नेपाल पनि एकदम धेरै अगाडि छ र विश्वमा चाहिँ आफूले चिनाइ पनि रहेको छ होइन।
हो।
सरसर्ती हेर्दाखेरि चाहिँ अब चाहिँ हुन्छ नि नेपाली स्पोर्ट्सलाई चाहिँ चाहिने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो त आर्ट होस् कि स्पोर्ट्स होस्, दुवैलाई यसका भनौँ न तलैदेखिको जरैदेखिको चाहिँ बुझाउनुपर्छ, भन्नुपर्छ, त्यहीँदेखिको चाहिँ मलजल गरेर ल्याउनु पर्ने हुन्छ। अहिले जति पनि खेल, कला, साहित्य, सङ्गीत सबै क्षेत्रलाई हेर्ने हो भने कोही व्यक्ति अथवा आफूले स्वयं, कोही खेलाडीले, कोही कलाकारले, कोही साहित्यकारले, कोही सङ्गीतकारले आफ्नो स्वअध्ययन अथवा आफूले आफ्नो जोडबलले मात्रै नै काम गरिरहनु भएको छ र यो ठाउँसम्म आइरहेको छ। यसको लागि गर्नुभन्दा पूर्वाधारहरूमा धेरै काम गर्नुपर्छ, जो धेरै टाढा जानु पर्दैन। ल हेर्नु न, खेलकुदको कुरा गर्ने हो भने खेलकुद मैदान हाम्रो आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ छ त, त्यहाँ हेर्न सकिन्छ होइन। आर्ट सेन्टरको कुरा गर्ने हो भने कहाँ कहाँ छ त होइन, कस्तो अवस्थामा छ त, कसले सोचेको छ त, त्यहाँदेखि नै हेर्न थाल्नुपर्छ। मलाई लाग्छ कि धेरै नै हामीले ग्राउन्ड लेभलबाटै दुवै सबै क्षेत्रलाई हेर्नुपर्ने हुन्छ, आर्ट, स्पोर्ट्स, लिट्रेचर, यो चिजलाई। मलाई मेरो आफ्नो अनुभवले चाहिँ, म आफू आर्टिस्ट भएको कारणले मैले जुन भोगेर आएँ 18-19 वर्षसम्म म आर्टिस्ट बन्न त चाहन्थेँ, तर कहाँ गएर के गरेर हुन्छ त्यो अवस्था थिएन। अहिले जस्तो अहिले इन्फर्मेसन त पाइन्छ, तर इन्फर्मेसनले मात्रै पुग्दैन। त्यो बेला त इन्फर्मेसन पाउनु पनि कठिन थियो, त्यो अवस्था छ। त्यो चिजहरूको चाहिँ नि आवश्यकता जरुरी छ।
सो अब अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ बच्चाहरूकै कुरा गरौँ न होइन, जसरी अब बाहिर खेल्नलाई अब प्रतिबन्धै जस्तो छ नि त, घरबाट बाहिर निस्किन खासै दिने गरेको छैन। आउटडोर गेम्सहरूमा चाहिँ बढी एकदमै कम फोकस गराइन्छ होइन। स्कुलको करिकुलम बाहेक चाहिँ आफै पर्सनल लेभलमा चाहिँ तपाईँले चाहिँ आफ्नो हुन्छ नि छोराहरूलाई चाहिँ हुन्छ नि कसरी त्यो एउटा हुन्छ नि स्पोर्ट्सप्रति पनि आउटडोर गेम्सहरूप्रति पनि अलिकति एक्सर्साइजको रूपमा पनि खेल्ने त वातावरण चाहिँ छ कि छैन तपाईँको
छ, म उसको रुचिको विषयलाई भनौँ न, मैले चाहिँ कहीँ पनि बन्देज गर्दिनँ। उसले जे रुचि राख्छ त्यो कुरालाई चाहिँ मैले जहिले पनि खुल्ला राखेको छु, किनभने मेरो अभिभावकले पनि मेरो रुचिमाथि कहिले पनि बन्देज लाउनु भएन। मैले पनि सिकेको त्यो कुरा नै हो, किनभने मैले स्वतन्त्र रूपमा म आफूले सोचको अनुसार मैले गएँ भने त्यसले चाहिँ के दिँदो रहेछ भने मलाई जिम्मेवारी पनि थप्दो रहेछ कि होइन। त्यही चिज महसुस होस् भनेर मैले आफूले जे महसुस गरेँ त्यही कुरा मैले पनि उसलाई चाहिँ नि यो गर त्यो गर म कहिले पनि प्रेसर दिइनँ।
So being the face of Biratnagar Kings होइन, अब विशेष गरी चाहिँ पक्कै पनि दयाहाङ राई पनि हुनुहुन्छ भन्ने एउटा प्रश्न पनि हुन्छ र उत्तर पनि हुन्छ होइन। तर तपाईँको तर्फबाट चाहिँ हुन्छ नि विराटनगर किङ्सलाई चाहिँ के के फाइदा हुनसक्छ त एक हिसाबले हेर्ने हो भने चाहिँ आफैबाट चाहिँ मैले चाहिँ यो फाइदा दिन सक्छु भन्ने के छ?
मैले बुझेअनुसार चाहिँ नेपाली क्रिकेटमा त्यो क्षेत्रको भनेको हाम्रो क्षेत्रको नेपाली क्रिकेटमा ठुलो योगदान छ थियो, तर अहिलेको अवस्थामा आएर धेरै कुराहरूको कमी कमजोरी भएको अवस्था छ अरे भनेको सुन्छु म। मैले त ओभरअल नेपाली क्रिकेटलाई हेरिरहेको, ओभरअल मात्रै हेरिरहेको नि त, तर कहाँ कुन क्षेत्रबाट कसरी खेलाडीहरू उत्पादन भइरहेछ, त्यहाँ के के पुगेको छैन भन्ने कुराहरू मैले सुन्दाखेरि बुझ्दाखेरि चाहिँ नि पछि अघिल्लो त्यो समयदेखिको यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै जुन रूपमा खेलाडीहरू उत्साहित भएर आउनुपर्ने अथवा जुन रूपमा आउनुपर्ने हो त्यो चाहिँ नि अहिले कोही बेला नेपाली क्रिकेट चाहिँ नि त्यो क्षेत्र पूर्वको खेलाडीहरूले प्रतिनिधित्व गरिरहेको छ, अहिले न्यून भइरहेको अवस्था छ अरे होइन। सायद यो जोडाइ अथवा यो जुन विराटनगर किङ्स टिम अथवा नेपाल प्रिमियर लिगको यो आयोजनाले फेरि त्यो एउटा ऊर्जा थप्नेवाला छ र नेपाली क्रिकेट न्यू प्लेयरहरू अथवा न्यू ट्यालेन्टहरू चाहिँ नि त्यो क्षेत्रबाट फेरि जुर्मुराएर आउनुहुनेछ र उहाँहरूलाई प्रेरणा मिल्नेछ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तै अब भारतीय देश भारतको यही हाम्रो छिमेकी राष्ट्र भारतकै कुरा गरौँ होइन, त्यहाँ चाहिँ गेमलाई चाहिँ हुन्छ नि पेट्रोइटिक रूपमा लिइन्छ, त्यो एउटा राष्ट्रियताको पहिचान भनेर नै गौरवका साथ लिइरहनु भएको हुन्छ र चलचित्रमा पनि त्यसरी नै समावेश पनि भइरहेका हुन्छन् खेलहरू होइन, थुप्रै विधाका खेलहरू पनि हुन्छन्। नेपालमा पनि स्टार्ट त भइसकेको छ होइन, तर त्यो हिसाबले चाहिँ एउटा रेभोल्युसन लिएर आउने हिसाबले चाहिँ फिल्महरूमा चाहिँ आउँछ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन खेल?
खेल कुनै दिन आउँछ, कुनै दिन आउँछ। जस्तो कुनै व्यक्तिको माथि त बनि नै रहेको छ, तर कुनै दिन तपाईँले भन्नुभयो जस्तो कुनै दिन त्यो चिज आउँछ।
सो र लास्टमा जाँदा जाँदै हुन्छ चलचित्र विषयमा त हामी फेरि पनि भेटेर कुराकानी गरौँला होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शक?
पछि जाँदा जाँदा चाहिँ सबभन्दा त पहिला तपाईँहरूलाई धन्यवाद। अनि नेपालमा गजब हुँदैछ नेपाल प्रिमियर लिग होइन, यो मङ्सिरको 15 गतेदेखि, जसमा म पनि विराटनगर किङ्सको तर्फबाट एउटा गुडविल एम्बेसडरको रूपमा जोडिने मौका पाएको छु।
यो भन्न पाउँदै कस्तो मुहारमा एउटा छुट्टै मुस्कान आउँदो रहेछ।
आनन्द आनन्द होइन, क्रिकेट मलाई मनपर्ने खेल को एउटा सहकार्य गर्ने अवसर पाउँदा एकदमै खुसी छु, उत्साहित छु।
त्यसरी अब यो विराटनगरसँग जोडिँदै गर्दाखेरि तपाईँले ग्राउन्डमा गएर चेयरअप गरेको देख्न सकिन्छ?
अनि
के भन्दाखेरि
पक्कै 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 म अहिले नै वचन दिन्छु, पुरा खेल चाहिँ म आउनु सक्दिनँ होला, किनभने मेरो सुटिङ चलिरहेको हुन्छ, उहाँहरूसँग नै मैले त्यो भनेको छु। तर जति म मेरो समय मिले अनुसार चाहिँ म आएर म ग्राउन्डमै आइपुग्ने मेरो इच्छा जागेको छ, त्यो समय म्यानेज गर्छु। र यो खेलाडीहरूको लागि, स्थापित खेलाडीहरूको लागि अथवा न्यू कमर खेलाडीको र सम्पूर्ण खेल क्षेत्रको लागि, विशेष गरेर क्रिकेटको जुन विकासको लागि चाहिँ नि यो महत्त्वपूर्ण अवसर हुनेछ होइन। त्यो अवसरको लागि, अवसरको एउटा साक्षीको रूपमा म पनि आफू पनि एक छेउमा उभिन पाएकोमा सबैलाई आभारी भन्दछु।
तपाईँ क्रिकेटको पनि ठुलो फ्यान, अनौपचारिक रूपमा पनि खेल्नुहुन्छ होइन। अब कुनै क्रिकेट प्लेयरको एउटा बायोपिकमा मुभी बन्यो भने तपाईँ एज अ प्लेयर नै त्यो बायोपिकमा मुभी खेल्नुहुन्छ या खेल्नुहुन्न?
त्यस्तो अवसर आयो भने नाइ त किन भनिन्थ्यो होला होइन, तर त्यत्रो आँट पनि छैन, किनभने क्रिकेटलाई अलिअलि नजिकबाट बुझ्छु, अलिअलि जान्दछु, तर जो प्लेयरले जसको बारेमा भन्छ उहाँको विषयमा उहाँको ज्ञान त्यो खेल म बुझ्ने पहिला कोसिस गर्छु होला। हस् हस् हस्, धन्यवाद धन्यवाद।
Thank you, thank you, thank you.
धन्यवाद बिराटनगर किङ्स। नेपाली क्रिकेटको लागि यो एउटा नयाँ आयाम हुनेछ। यो जुन अहिले नेपाल प्रिमियर लिगको यो अवसरमा मैले उहाँहरूलाई यो भनेको थिएँ कि यो अवसर मलाई दिनुभयो। मैले यसरी सोचेको थिएँ नेपाली यसपालको नेपाल प्रिमियर लिग चाहिँ न्युट्रल बसेर हेरौँ, जसको आनन्द आफैमा हुन्छ होला जस्तो लागेको थियो। तर टिमसँग जोडिन पाएँ, एकदमै खुसी लागेको छ। बिराटनगर जो चाहिँ मेरो आफ्नै क्षेत्रको एउटा टिमसँग जोडिन पाएँ, यो अवसर दिनुभएकोमा बिराटनगर किङ्स सबै परिवारलाई धन्यवाद, आभारी छु। क्रिकेट सँग मेरो जोडिएको यो क्रिकेटले अहिले तपाईँ हामीलाई थाहा छँदैछ कि नेपाललाई कहाँ पुर्याएको छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन होला। छेउमै हुनुहुन्छ पारसजी, सतीशजी, होइन, सबैजना हुनुहुन्छ, मैले धेरै बोल्नु पर्दैन। तर क्रिकेटसँग अचम्मको कुराले म जोडिएको रहेछु। मैले क्रिकेट हेर्न थालेको पनि धेरै वर्ष भएको छैन र क्रिकेटलाई बुझ्न थालेको पनि धेरै समय भएको छैन। मलाई लाग्छ मैले अझै पनि क्रिकेट बुझ्न सकेको छैन, तर क्रिकेटले हामीलाई जोडेको चाहिँ छ, यो चाहिँ अवश्य हो। हामी यसको साक्षी छौँ। क्रिकेट चाहिँ त्यो समय रहेछ 7-8 कक्षा कति पढ्दै थिएँ, त्यो समयमा मैले पहिलोपटक देखेको जोमेट्री बक्स भन्छ नि त्यो, त्यहाँनिर एउटा फोटो थियो। त्यो फोटोहरू त्यो बक्स किन्नु जाँदाखेरि धेरै फोटै फोटो, धेरै एक्टरहरूको फोटो थियो, मैले धेरैलाई चिन्थेँ। तर एउटा अनौठो बक्स किनेर गएँ, के हो मलाई थाहा पनि छैन। मेरो म्याथ टिचरले भन्नु यो चिन्छस् भन्नुभयो, अह भने। सचिन तेन्दुलकर हो, भारतको खतरा क्रिकेट प्लेयर हो भन्नुभयो। ऊ यङ हुनुहुन्थ्यो। मलाई अजिब लाग्यो यो के हो भन्ने कुरा होइन, किनभने उहाँले त्यो हेलमेट लाउनु भएको, ब्याट बोक्नु भएको थियो होइन, यति फोटो थियो, अहिलेसम्म मलाई सम्झना छ यो के चिज हो यो क्रिकेट। मैले फुटबल खेल्थेँ, भलिबल खेल्थेँ होइन, क्रिकेटको बारेमा केही पनि थाहा थिएन। त्यसरी नै बित्दै गयो, समय बित्दै नै गयो, म पनि अलिक उमेर बढ्दै गयो। त्यसो नेपाली क्रिकेटको कुराहरू आउन थाल्यो। नेपाली क्रिकेटको कुराहरू आउँदाखेरि मैले धेरै नाम सुनिरहेको भनेको शक्ति गौचन अथवा पारस खड्का, बसन्त रेग्मी, सुभाष खकुरेलहरूको रेडियोबाट गेम भइरहेको नामहरू सुनेको हो। रेडियोमा कमेन्ट्री आउँथ्यो कि त्यो नेपाली खेल, तर कसरी जित्दैछ हार्दैछ यस्तो कुराहरू मात्रै म बुझ्थेँ, साथीहरूले सुन्थेँ, त्यसलाई फलो गर्दै गएँ गर्दै गएँ। तर मैले आँखा अगाडि क्रिकेट कस्तो हुन्छ त्यो कुरा पारसीहरूले खेल्नुभएको यहीँ टियु मैदानमा हेर्ने मौका पाएँ। त्यहाँदेखि मलाई रस पस्दै गयो। पछाडि नेपालको खेल कहाँ कहाँ हुन्छ त्यो हेर्दै गएँ, नेपालको अवस्था कहाँ छ के छ त्यसलाई खोज्न थालेँ, आफै बुझ्न थालेँ। अहिले म भइरहेको खेलहरूमा क्रिकेट अथवा नेपाली खेल सबै चिजलाई मैले नजिकबाट हेर्न थालेँ, बुझ्न थालेँ। मलाई किन आनन्द लाग्छ भने म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट चाहिँ टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट 6वटा बलमा 1 रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिराखेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई, बडा म त्यही भएर हेरिरहेको हुन्छु। अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ, नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ, पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुऱ्याउनु अझै समय लाग्छ, यहाँ हुन्छ, तर खेल भइ नै राखेको छ। तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँलाई आज जितको लागि भन्दै। अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो। धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु।
तर खेलमा पछि मैले यो एन्जिला, जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ। सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भनेर भन्दाखेरि हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन् क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको चाहिँ जितको मात्रै, व्यवस्थापन तर अरू अरू कुरामा चाहिँ याद हुँदैन, हामीलाई मेडल मात्रै चाहिएको छ भन्ने कुरा गर्छ। त्यो जतिको दुःखद र बोरिङ टाइम चाहिँ हामीलाई केही पनि लाग्दैन। हामीलाई खेलमा त, मैदानमा त हामीलाई कुनै प्रेसरै हुँदैन, किनभने हामीले चाहिँ आनन्दले खेलिरहेको हुन्छ। रिजल्ट आउने नआउने भनेको त्यो क्षणले होइन कि त्यसको के भन्छ हिस्ट्रीले पनि भन्छ भन्ने कुरा गरिसकेपछि मलाई लाग्यो हो यो मैले दिइरहेको शुभकामना चाहिँ प्रेसर जस्तो पो रहेछ भनेर धेरैजनासँग सम्पर्कविहीन भएँ। यो चाहिँ किन जोडेको भने जबसम्म अब बन्छ होला, राम्रो लाग्छ होला, म आफू जोडिनुको मजा पनि के लागेको भने जबसम्म देश, कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद, साहित्य, कला, सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले अहिले यो खेल क्षेत्रलाई हेरिरहँदाखेरि क्रिकेट, नेपाली क्रिकेट खेलाडीहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ, केही व्यक्तित्वहरूले त्यो स्थानसम्म पुर्याउनु भएको छ। हिजोदेखिको इतिहास त मलाई त्यति लामो थाहा छैन, तर मेरो आँखा अगाडि हेरिरहँदाखेरि धेरै मानिसहरूको योगदान छ। र आज यो नेपाल प्रिमियर लिग चाहिँ पहिलोपटक भइरहेको छ। यो हुँदाखेरि म आफू पनि यसरी जोडिन मौका पाएँ, यसको लागि म एकदमै आभारी छु विराटनगर किङ्सप्रति। अनि एकदमै खुसी लागेको छ। भोलि खेल भनेको त त्यस्तै होला, हामी कुन अवस्थामा र सम्पूर्ण हाम्रो खेलप्रेमी अनि सञ्चारकर्मी माध्यम साथीहरू माध्यमबाट चाहिँ सम्पूर्ण खेलप्रेमीहरूमा यो सन्देश पुर्याउन चाहन्छु कि भोलि विराटनगर मात्रै होइन, नेपाली यो पहिलो छ, दोस्रो, तेस्रो, अघि हामी उहाँसँग कुरा गरिरहेछौँ, यो तेस्रो चौथो संस्करण जेलसम्म यसलाई स्थापित गराउनको लागि चाहिँ हामी जो खेलप्रतिको रुचि राख्ने खेल फ्यानहरू हौँ अथवा हामी खेलका अभिभावक अथवा खेलाडी सबैले चाहिँ नै पुर्याउनुपर्छ, तब मात्रै यसले चाहिँ नै भविष्यमा राम्रो हुन्छ जस्तो लाग्छ। पहिलोपटक यति सुखद भइरहेको छ, यो सञ्चार माध्यमबाट धेरै धेरै समाचारहरू सम्प्रेषण भइरहेको छ, सुखद कुरा हो। त्यसको लागि म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र मलाई लागेको कुरा पारसजीसँग त कुरा गर्नु पाएको छैन, त्यति साह्रो सुम्बेजीसँग पनि कुरा गर्नु पाएको छैन, उहाँसँग भने हामीले पहिलो, दोस्रो, तेस्रो, चौथो संस्करणसम्म चाहिँ हामीले स्थापित गर्नै निकै कठिन लाग्छ होला व्यवस्थापकीय पक्षबाट चाहिँ, तर एउटा ब्रान्ड चाहिँ बनिसकेको छ। त्यसको लागि पनि क्यान परिवार सबैलाई बधाई पनि भन्न चाहन्छु र यो जोडिने अवसर पाएकोमा आफूलाई खुसी पनि छु। धन्यवाद। अलिक धेरै पनि बोलेँ, भावुक पनि भएँ।
सर्वप्रथम त विराटनगर किङ्सलाई बधाई छ। दया दाईलाई यहाँहरूले गुडविल एम्बेसडरको रूपमा आज भनौँ न अनाउन्स गर्नुभएको छ। दया दाईको बारे उहाँले उहाँको आफ्नो कार्यक्षेत्रमा के गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ हामी सबैलाई थाहा छँदैछ। र त्यो सुटिङ हुँदाखेरि चाहिँ बिचमा के हुन्छ भन्ने कुराको जानकारी चाहिँ मैले धेरैजनाबाट पाएको छु। जब जब सुटिङ हुन्छ त्यति बेला अहिले दया दाईले एउटा ब्याट र बल लिएर सेटमा पहिला नै प्रड्युसरदेखि लिएर सबैलाई भन्नुहुन्छ कि त्यो ब्रेकमा चाहिँ क्रिकेट खेल्नुपर्छ है भनेर। जब नेपाल ग्राउन्डमा उत्रिन्छ खेलाडीहरू त्यति बेला स्कोर फलो गर्नेदेखि लिएर नेपालको इन्टरनेसनल म्याच हुन सबभन्दा पहिलो मेसेज चाहिँ म्याच कति बजी सुरु हुँदैछ, के हुँदैछ, टिमको तयारी कस्तो छ भन्ने कुरामा उहाँले व्यक्तिगत रूपमा धेरै पहिलादेखि नै पनि चासो देखाइराख्नु भएको थियो। आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो। किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसेडर्सहरू जोडिनु भएको छ, तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो। र नेपाल क्रिकेटसँग जोडिने क्रममा चाहिँ जसरी आज हामीलाई हाम्रो फ्रेन्चाइज ओनर्सहरूले, हाम्रो मिडियाकर्मी साथीहरूले, स्पोर्ट्स मिडिया बाहेक पनि अहिले अदर फर्म्स अफ मिडियाको पनि धेरै नै इन्ट्रेस्ट बढेको छ र त्यसले नेपाली क्रिकेटलाई र नेपाली खेलकुदलाई पनि प्रमोट गर्ने एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले पनि यो यसको निरन्तरता रहिरहोस्। नेपाल प्रिमियर लिगलाई अब कस्तो बनाउँछौँ भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ, फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ, टुरिज्मदेखि लिएर इन्टरनेसनल एफिलिएसनका कुराहरू छन्, यो सबै कुराहरूलाई समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो। यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली, इन्टरनेसनली संसारको सामुन्ने हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ। यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी 7वटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ। अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ, त्यही पनि अब ओपनिङ म्याच के छ, कस्तो छ, हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँले सोध्न सुरु गरिसक्नु भएको छ। त्यसैले अब यो अफिसियल स्केड्युल चाँडै पनि हामी अनाउन्स गर्ने नै छौँ। त्यो सँगसँगै क्रिकेटको जुन भिडियोजहरू हुन्छ, अब दया दाईले मलाई लाग्छ विराटनगर किङ्सको जर्सी लाएर नै आफ्नो भेन्यूबाट पठाउनु हुनेछ। त्यो सँगसँगै जहाँ पनि हुनुहुन्छ नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई माया गरिराख्नुहोला। यो नेपाल प्रिमियर लिग एउटा क्रिकेटको मात्र नभइकन खेलकुद क्षेत्रलाई चाहिँ अब हामी व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देशका साथ नेपाल क्रिकेट सङ्घ अगाडि बढेको छ। त्यसलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई हाम्रो स्टेक होल्डर्स लगायत सम्पूर्ण हाम्रो क्रिकेट फ्रेटर्निटीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र आज यस कार्यक्रममा हामीलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। हामी सबैलाई थाहा नै छ, सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेबाट सुरु हुन गइरहेको छ। फेरि पनि हाम्रो यस माध्यमबाट हामीले सुन्नुहुने, हेर्नुहुने, बुझ्नुहुने सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सक्ने ग्राउन्डमा आउनुहोला, नसक्ने घर बसेर या मोबाइलबाट हुन्छ, जसरी होस् म्याच हेरेर हाम्रो खेलाडीहरूलाई माया गरेर सपोर्ट गरिदिनु हुन र आफआफ्नो एउटा एउटा टिम, आफआफ्नो प्रदेश अनुसारको टिम्सहरू पनि छुटिएका छन्, कोही सहर अनुसारका पनि टिम्सहरू छन्। आफआफ्नो टिमलाई चाहिँ अब छानेर त्यसलाई समर्थन गरेर, सपोर्ट गरेर नेपालमा एउटा खेलकुदको र क्रिकेटको संस्कार बसालिदिनु हुन नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक अनुरोध गर्दै आफ्नो मन्तव्य यति नै। Thank you.
यसैका साथ हामीले एउटा अब सानो Q&A session पनि गर्नेवाला छौँ। So we'll be taking questions. So let's begin. कहाँबाट?
यो चाहिँ हाम्रो जस्तै गुडविल एम्बेसडर हो, यो चाहिँ हाम्रो 1 इयरको सम्झौता हो। अनि दयाहाङ राई चाहिँ will promote Biratnagar Kings also and Nepal cricket also. And for the financial thing it's bit confidential, so we can disclose that.
जस्तो दयाहाङ राईजीलाई नै चुज गर्नुको कारण जस्तो अरू कुन छन् हिसाबले चाहिँ?
उहाँलाई भन्दा चाहिँ उहाँ नेपालमा चाहिँ ग्लोबल सेलिब्रिटी हुनुहुन्छ नेपालभित्र, अनि उहाँको चाहिँ फलोवर्सहरू पनि हुनुहुन्छ, रिच पनि छ। अनि हामीलाई चाहिँ के छ भने पुरै नेपालमा क्रिकेटलाई बढाउनु पर्ने छ, अनि पुरै नेपालमा चिन्ने मान्छे चाहिँ उहीँ हुनुहुन्छ अहिले।
आखिर दुइटैको इन्टरटेनमेन्टै क्षेत्र छ।
एन्टरटेनमेन्टै हो, अनि उहाँलाई चिन्ने हो। अनि यहाँ चाहिँ नेपाल क्रिकेटलाई बढाउनु पर्यो, विराटनगर उहाँ अनि फेरि विराटनगरबाट पनि हुनुहुन्छ, अनि त्यो पनि एउटा फ्याक्टर हो उहाँलाई चाहिँ।
एउटा अनरलाई प्रश्न, जस्तै तपाईँहरूले स्लोगनमा पनि कोशीको सान लेख्नु भएको छ होइन? एक समय चाहिँ नेपाली क्रिकेटमा कोशीको एकदमै धेरै वर्चस्व थियो होइन?
हजुर।
अहिले चाहिँ घट्दै आएको भनेर कोशीबाट पनि धेरै रिपोर्टिङ हुने गरेको छ। तपाईँहरूले चाहिँ त्यो क्षेत्रको एउटा जिम्मेवारी वहन गर्नुभएको छ भनौँ न, अघि पारस दाइले पनि प्रदेश अनुसारको टिम बन्यो भनिरहँदाखेरि होइन, अब यो टिमलाई चाहिँ अब तपाईँहरूले पूर्वमा चाहिँ क्रिकेटको समग्र विकासका लागि चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
जस्तै तपाईँले अहिले न्युजहरू हेर्दा हामीले ट्यालेन्ट हन्ट गर्दै हुनुहुन्छ त्यहाँ, अनि maybe in near future will start a academy also त्यहाँ होइन। अनि हामी अहिले हामीले 5 ठाउँमा ट्यालेन्ट हन्ट गरेको छ। त्यो अहिले हामी धेरै गएर जति जिल्ला छ कोशीमा सबैमा हामीले ट्यालेन्ट हन्ट गर्छौँ। यो हाम्रो चाहिँ प्लान हो। अनि it will take some time to implement, तर चाहिँ अहिले चाहिँ त्यहाँ ट्यालेन्ट हन्ट गरेर हामी खोज्दैछौँ मान्छेहरू त्यहाँ।
ट्यालेन्ट हन्टकै प्लेयरलाई एकाडेमीमा राख्नुहुने हो?
ट्यालेन्ट हन्टलाई पनि राख्ने, अनि अरू जो नयाँ आउँछ एकाडेमीमा त कोही पनि जोइन गर्न सक्छ, it's a continuous process होइन, त्यो त वान टाइम हुँदैन। अनि जतिजना आयो तिनीहरूलाई डेभलप गर्ने हामीले प्लेयरहरूलाई।
हामीसँग सन्दीप राई जस्तो प्लेयर हुनुहुन्छ जो नेपालको लागि एउटा आफै एक्लै ब्रान्ड हो। उहाँ विराटनगर किङ्ससँग किन त्यति हुलमेल भइरहनु भएको छैन? बाहिर प्रचार प्रसार कहीँ केही देखिएको छैन, कारण के होला?
होइन, त्यो चाहिँ तपाईँले 19th पछि थाहा पाउनुहुन्छ। हामीले चाहिँ उहाँ अलिकति बाहिर पनि हुनुहुन्थ्यो, अनि हामी चाहिँ officially will do everything on 19। हाम्रो जुन पनि अफिसियल प्रोग्राम हुन्छ त्यो 19मा स्टार्ट हुन्छ हाम्रो।
त्यही अब सन्दीप दाई आफै एउटा ब्रान्ड हुनुहुन्छ, त्यति ठुलो प्लेयर हुँदा पनि प्रमोटिङमा पछाडि रहिरहेछ विराटनगर किङ्स भनेर अरू फ्यान्सहरूबाट पनि कुरा आइरहेछ। अनि त्यही।
अनि कुनै कुरा अलि लेट गऱ्यो भने अलि त्यसको रिजल्ट राम्रो हुन्छ होला, त्यही भएर हामी वेट गरिरहेछौँ।
अनि हाम्रो पेज चाहिँ अलिकति अरू पेजहरूको कम्पेरिजनमा सोसियल मिडियामा एक्टिभ पनि त्यति देखिँदैन भन्ने कम्प्लेनहरू पनि धेरै फ्यान्समा आइरहेछ।
होइन, मैले भने नि अब जस्तै आज हामीले दाइलाई लियो, अब हामी 19मा अफिसियली हाम्रो सबै कुरा स्टार्ट हुन्छ, अनि त्यो पछि चाहिँ तपाईँले हेर्नुहुन्छ हामी कति एक्टिभ हुन्छौँ भनेर।
मेरो क्वेसन चाहिँ दया दाईलाई, इन्टरटेनमेन्ट सेक्टरकै भएर अब दया दाईलाई सोध्नु मन छ। दाई, मुभीमा पनि यति धेरै व्यस्त हुनुहुन्छ, अब यता पनि लाग्नु भएन, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
म खेल अथवा मैले अघि भने कि टाइम म्यानेज भन्ने कुरो चाहिँ आफूले चाहने कुरा रहेछ। मलाई सबभन्दा एनर्जी नै नभएको टाइममा पनि कुनै खेल, अहिले म बेलुका बेलुका प्रायः जसो ब्याडमिन्टन खेलिरहेको हुन्छु, केही नहुँदा म खेल भनेको चाहिँ त्यस्तो हो मेरो लागि चाहिँ होइन। काम अथवा त्यसले मैले अनुशासन सिकाउँछ, धैर्यता सिकाउँछ भने आफै प्रोसेसमा जाँदाखेरि झन् मजा हुन्छ। म छु गोर्खामा हुन्छु, अघि मैले भनिसकेँ उहाँहरूलाई, गोर्खामा हुन्छु, कहिले कहिले त्यो अहिले प्लान गरेर आउने, खेल हेर्नु चाहिँ आउने भन्ने कुरा छ। अरू कुरा त मैले मैदानमा खेल्नुपर्छ भन्ने छैन।
योभन्दा अगाडि पनि मैले तपाईँको खेल हेरेको थिएँ, जहाँ चाहिँ चितवनमा हजुरले गौतम बुद्ध अन्तर्राष्ट्रिय इन्टरनेसनल त्यो उसमा चाहिँ हजुरले खेल्नु भएको थियो है, धुर्मु सुन्तलीहरूको ग्राउन्ड पहिला चाहिँ मैले त्यहाँ तपाईँको गेम हेरेको थिएन। हजुरले चाहिँ कहिलेबाट चाहिँ क्रिकेटमा यति धेरै इन्ट्रेस्ट देखाउनु भयो कि अब कतिले चाहिँ अझै पनि इभन हामी अझ अलिक सानो छँदा चाहिँ छक्का के हो चौका के हो हामीले बुझ्दैन थियौँ क्या। हजुरले चाहिँ कति पछि चाहिँ यो हुन्छ नि क्रिकेटको बारेमा बुझ्नुभयो?
मैले जब टियु मैदानमा पारसजीहरूले खेल्नुभएको सायद युएईसँग होइन, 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 युएईसँगै हो क्या हो, एउटा म्याच भएको थियो, त्यो हेरेपछि हामीले जितेका थियौँ कि त्यहाँ पछाडि चाहिँ हामीले त्यो जित कसरी, अब त्यस पछाडि चाहिँ बुझ्न थालेँ बिस्तारै, अब सोध्न थालेँ साथीभाइलाई। मैले पनि पहिला बुझ्दिनँ थिएँ, मैले भने नि अहिले पनि मैले धेरै त बुझ्दिनँ, मतलब वान डे T20 होइन, के थियो सिक्सको हङकङ सुपर सिक्सको के थियो त्यो बुझ्छु, तर अझै पनि टेस्टको अझै गाह्रो छ नि त धेरै कुराहरू। तर भनेको चाहिँ खेल त बुझ्छु, तर खेलभित्र क्रिकेट त यति कठिन कुरा हो रहेछ कि होइन, धेरै कठिन कुरा हो कि यो, जो चाहिँ खेल्नु पनि गाह्रो हो, हेर्नु त झन् यति नसा लाग्छ कि अब त्यो मैले क्रिकेट हेर्न थालिसकेपछि चाहिँ यति चाहिँ हो, मेरो छोराले क्रिकेट हेर्छ, मेरो दुईवटा बहिनी हो, दुईवटा बहिनीले कन्टिन्यू उनीहरूले नेपाली क्रिकेट चाहिँ हेरिरहे। मैले हेर्नु थालेपछि चाहिँ मेरो श्रीमतीले नै अहिले हेर्नु थालेको छ।
दाइ, मैले यसमै सोधेँ ल, छोरालाई अब प्लेयर बनाउने कि एक्टर?
यो चाहिँ यस्तो छ, मैले मेरो अभिभावकले पनि मलाई त्यो प्रेसर दिनु भएन, अनि मैले पनि उनीहरूलाई त्यो प्रेसर दिन्न, यही बन भनेर उनीहरूले जे रोज्छन् त्यही हो।
दाइ, फर्स्ट टाइम खेल्दाखेरिको अनुभव कस्तो थियो क्रिकेट फर्स्ट टाइम?
के त्यो त उहाँले भन्नुभयो त के अरे अस्ति नै त्यो के अरे
उता चितवनमा।
त्यही हो फर्स्ट टाइम साथीभाइसँग खेल्नु भएको थियो
चितवनमा त्यही हो खेलेको, त्यही हो। त्योभन्दा अगाडि हो मेरो छ त्यो चाहिँ कसरी खेल्छ भने थाहा नपाई खेलेको, थाहा पाएर खेलेको चाहिँ त्यो थियो।
दाइ, ब्याटिङ रोज्नुहुन्छ कि बलिङ?
के मैले अब मैले जान्ने भनेको अलिक खास चाहिँ जसलाई पनि खेल्नलाई पहिला सजिलो भनेको चाहिँ ब्याटिङै हुन्छ होला। अब त्यो चाहिँ समातेर यसो छुने भन्ने जस्तो सजिलो भएको भएर म कोसिस चाहिँ मलाई खास केही पनि आउँदैन, तर दुइटै चाहिँ गर्छु।
So thank you so much, everybody. That will be the end of the Q&A session. आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबैलाई नमस्ते। आजको दिन लागि हाम्रो धेरै विशेष छ। हाम्रो फ्रेन्चाइजीको यात्रामा एउटा नयाँ च्याप्टर सुरु गर्दैछौँ। हरेक टिमलाई एउटा पहिचान चाहिन्छ जसले टिमको आत्मा झल्काउँछ, प्रशंसकलाई प्रेरणा दिन्छ र सबैलाई जोडेर राख्छ। यसै क्रममा म तपाईँहरू समक्ष हाम्रो टिमका गुडविल ब्रान्ड एम्बेसडर प्रस्तुत गर्दैछौँ। तपाईँहरू सबैले गेस गरिसक्नुभयो होला, तर हामी सबैको मनमा मुटुमा बस्नुभएको दयाहाङ राईजीलाई चाहिँ हामी अफिसियली हाम्रो टिमको गुडविल एम्बेसडर चाहिँ अनाउन्स गर्दैछौँ आज। दयाहाङ राईज्यू केवल नाम मात्रै होइन, उहाँ हाम्रो पहिचानको प्रतीक हुनुहुन्छ। उहाँको जोस, सृजनशीलता र प्रेरणा एकदमै इम्प्रेसिभ छ। उहाँको साथमा हामी केवल एक परिचित अनुहार मात्र ल्याइरहेका छैनौँ, हामी उहाँको कथा, उहाँले बोकेको सपना र उहाँले सृजना गर्ने यादगार पलहरू पनि ल्याइरहेका छौँ। And I can tell you that this collaboration will help Biratnagar Kings also grow and as well as will take Nepal cricket to new heights. So धन्यवाद सबैलाई। So I officially announce Dayahang Raiju as our Goodwill Brand Ambassador. Welcome, sir.